पढ्न सकेन अनि गार्ड काम गर्यो अनि यही पैसा पठाउँछ कि नातिले भनेर आएको। छोरो नालायक भयो।
के हो, पढायो भने ठुलो मान्छे बनिहाल्थ्यो नि होइन आमा?
साह्रै दुःख दियो। एउटा नाति छ, त्यही नातिले के गर्ला भन्ने आश छ, त्यही भएर सिटी एक्सप्रेसमा पैसा पठाउँदैछ। यही नालायक पढ्ने होइन कि।
कार्यालय भने कार्यालय भने
म भनिदिन्छु, हाम्रो कार्यालय भने अफिस छ कि होइन आमा? एक्सन!
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
अब मेरो आमा हो होइन, आमालाई ल्याउनु परेन यहाँ।
के भएको उहाँलाई चाहिँ खासमा?
अब हेर्नु भएको छ आमा चाहिँ अब पैसा चाहिँ आमाको ब्यागमा टन्नु पैसा, त्यो पैसा चाहिँ लिन आएको, अनि आमाले मलाई पनि पैसा लिन्छ होइन आमा?
पैसा लिन चाहिँ सिटी एक्सप्रेसमा आएको।
सिटी एक्सप्रेसमा चाहिँ जहाँबाट चाँडै पठाउँछ त्यहीँबाट चाँडै पाइन्छ।
अनि
अनि उता नातिले पठाउने।
म चाहिँ साथ आइदिएको, उहाँको गार्ड, उहाँको सेक्युरिटी गार्ड बनेर आएको, बडी गार्ड गार्ड भएर आएको म चाहिँ।
बडीगार्ड।
अनि छोरोले पढ्न सकेन अनि गार्ड काम गर्यो अनि यही पैसा पठाउँछ कि नातिले भनेर आएको। छोरो नालायक भयो।
के हो,
नालायक भएर यता जागिर चाहिँ
छोरो पढ्न सकेन, कक्षा 6 देखि नै घरबाटै।
पढायो भने ठुलो मान्छे बनिहाल्थ्यो नि होइन आमा?
साह्रै दुःख दियो। एउटा नाति छ, त्यही नातिले के गर्ला भन्ने आश छ, त्यही भएर सिटी एक्सप्रेसमा पैसा पठाउँदैछ।
सिटी एक्सप्रेसमा चाहिँ कसको थ्रुबाट आउनुभयो?
सिटी एक्सप्रेसमा यही नालायक पढ्ने होइन कि।
कार्यालय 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 भने कार्यालय भने
म भनिदिन्छु, हाम्रो कार्यालय भने अफिस छ कि होइन आमा? कार्यालयमा खबर आयो अनि हामी पैसा लिन आएको।
के
ल जाउँ त।
हिरोइन पनि हो म फेरि।
हिरोइन आमा क्या त्यसले बुढो भएको क्या फिल्म खेल्दा।
हिरोइन हो कि हिरोनी हो?
हिरोनी हिरोनी।
यस्तो राम्री आमालाई यो मेकअपम्यानले चौरी पागल बनाएर होइन मेरो आमाको छाला, मेरो आमाको छाला बनाएर
रियल लाइफमा यस्तै हुने होइन।
यहाँ त सम्पत्ति राणा हो नि।
पछि भविष्यमा यस्तो हुने, जस्तो राणाजीहरू पनि पहिला पैसावाला राणाजीहरू क्या चिटिक्क हुन्छ, पछि पैसा याद गरेर नारायण जस्तो मान्छेहरू छ नि अहिले पनि त्यस्तै हुन्छ कि चाउरी गर्दै गर्दै छाला।
कुन छ अब?
आयो कति कति देख्यो आमाको।
उताको घर।
तिमीले याद गरेको छौ छैन? त्यस्तो त्यो बागेश्वर हाइटमा त्यो बाँसको झ्याङमाथि एउटा घर बनाइरहेको छ कि, त्यो यो सेतो कोट के त्यो घर बनाइरहेको छ त्यहाँ
टपमा ढलान भयो होला नि त।
ढलानमा छ त।
अनि ढलान त त्यहाँ भर्खर भर्खर गरेको छ, चढेर त्यसो भए बन्नु ढलान गरेको
जस्तो त्यहाँ हामीले याद हो, पहिले पहिला हामीले सुटिङ गर्थ्यौँ नि त्यो के अरे त्यो बनिरहेको घरको के याद छ?
जनता।
जनता फेमस छ नि। जनता त हाम्रो सबले फेमस छ। कार्यालयको सपोर्ट गर्ने मान्छेहरूले सबै जनता हुन सक्छ।
हामीलाई मैले त्यो उपकार भन्ने फिल्ममा मलाई पनि त्यस्तै ग्रुप बनाएको कि सन्तोष दाइले के गर्नु भने के अरे
त्यही भएर हजुरहरूले आउने ढिलो आउनु फिल्ममा आएर सेटमा थाहा हुन्छ कि।
अन्त म हजुरलाई अहिले घरको अब यो सकिन्छ, सकिन्छ अनि एकछिन गइहाल्छु होइन।
ठ्याक्क आउँदाखेरि ड्राइभर दाइले भन्नु के हो आज सुटिङ कस्तो लाग्यो भने त्यो हाम्रो उसले अनि एकदम ढिला भयो पानीले गर्दा आज।
जे भयो
अहिले यतिको।
गर्नु पनि पर्यो।
अलि माथि गर्नु हात।
मजा आयो। ए मनु त म खिच्छ म नि हिरो होला जस्तो लाग्यो।
अँ, कस्तो क्युट। होइन, तर कस्तो राम्रो।
ल ल ल, जाऊ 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 जाऊ।
सिटी अफिस हो नि त।
ठिक छ, ठिक छ।
प्लेन उडाए जस्तो, प्लेन उडाए जस्तो कि यस्तो गर न, यस्तो प्लेन उडाए जस्तो कि।
ल लिउँ न। के भयो,
म्युजिक छैन त?
के भयो?
म्युजिक।
म्युजिक खै, म्युजिक
आमालाई हेरेर
उसले आमालाई हेर्दै त भनेको।
यो चाहिँ पिओभी भइरहेछ नि क्यामेरा लोकेसनमा राख्यो भने चाहिँ आमा हेरेर क्यामेरामा।
यो रडमा
यो चाहिँ पिओभी हो कि क्यामेरा आमाको पिओभी भइरहेको
के भनेको बुझिनँ मैले।
यो चाहिँ आमाको पिओभी सर्ट भइरहेको छ है होइन। यहाँ पिओभी भयो भने चाहिँ यहाँ हेर्नुपर्छ कि क्यामरामा हेर्नुपर्छ।
आमाको यो सर्ट त्यही त मैले यही त भनेको। दाइ अलिकति अलिकति तल ल, यो त पुरै यस्तो यस्तो भयो। ल बजाऊ।
हो।
खै
म त्यत्तिकै सिङ्क गरिदिन्छु।
मन्दिर
अरू
क्यामेरा रोलिङ। Got it. Nice. एउटा दाइ फेरि एउटा।
दाइ गुड वान है दाइ, गुड वान।
दाइको कम्मर चाहिँ भाँचिया क्या दामी देखाएको थियो।
हो, भाँच्नु मजाले भाँच्नु।
क्रेजी दाइ, क्रेजी होइन दाइ,
त्यो लङ सर्टमा चाहिँ दामी देख्दो रहेछ।
Crazy crazy.
Got it. यो भयो। Got it. दाइ अलिकति अलिकति धेरै भयो, यो मुभमेन्टहरू धेरै भयो अलिकति है। एक्सप्रेसनमा चाहिँ गर्नु होइन, त्यो मुभमेन्ट अलिक धेरै भयो। ल लिउँ। Camera rolling, music, action. Got it. दाइ ठिक थियो, तपाईँले ढोका खोलेर फेरि लगाइदिनु भयो है।
ए
अलिक छेउछेउ च्यापेर जानुपर्छ ल, अलिकति ब्याक है, यहाँ मात्रै रह्यो गर्नु
दाइ लास्ट
यहाँ मात्रै इन, यति मात्रै इन मात्रै
होइन, अलिक अगाडि जानु।
कत्रो हेर त
ठिक छ त।
1 2 3 पछि गर्नु पर्ला।
मान्छेले चिन्दैन यार सही कलाकार।
बुझ्दैन।
यो गर्ने के हुन्छ र?
सर्टबाटै गर्नु, सर्टबाटै आउट अलिक जाउँ जाउँ जाउँ।
तर मलाई आउनु भनेको हो।
ल अलिकति ब्याक ल बुझ। म बुझ्दा के
एक्सन।
दाइले फाइनल पेन चलाइदिनु भयो, नर्मल प्लेन चलाउनु। त्यो रिफ्लेक्सनमा हामी आउन सक्छौँ है, विचार गरौँ है। Camera, music, rolling.
बिग्रिरहेको छ, बिग्रिरहेको
एक्सन।
काट्यो? ए पज।
आऊ पूजा।